नमस्कार नमनज्यू है, विशेष आज तपाईँ जुन पश्चिम बङ्गालको इन्टरलोकेटरसँग आज तपाईँको भेट भएको थियो है, र के कस्ता कुराहरू अनि कुन विषयवस्तु लिएर तपाईँ उहाँसँग भेट गर्नुभयो आज?
नमस्कार। अनि इन्टरलोक्युटरलाई योभन्दा अघि पनि भेट्ने मौका पाएको थियौँ, तर यसपालि एउटा विधायकको तौरमा उहाँले एउटा 11 बजीको समय विन्डमर होटलमा उहाँले बोलाउनु भएको थियो। र अब हिजो अस्ति मात्र अब इन्टरलोक्युटर भयो, हाम्रो सिएम साहब भयो, हाम्रो सांसद भयो, बसेर यो जुन पहाड तराई डुवर्सको यो जुन पिपिएस सम्बन्धी जुन कुराहरू छ, सो उहाँले अझै पनि यहाँको डिटेल तौरमा एज एन एमएलए एउटा विधायक भएपछि हाम्रो यो समस्याको जुन समाधानको निम्ति सुझावहरू सल्लाहहरू हाम्रो तर्फबाट मागे र हामीले अब जति पनि यो पहाड तराई डुवर्सको समस्याको समाधानको निम्ति हाम्रो पक्षबाट कुराहरू राख्न पायौँ र राखेका छौँ। र आउने दिनमा चाँडै यो जुन एउटा सरकारको यो समाधानको निम्ति जुन उहाँहरूको एउटा लागि पर्नु भएको छ, चाँडै नै समाधान हुन्छ भन्ने उहाँको तर्फबाट पनि उहाँले त्यो आश्वासन दिनुभयो र चाँडै यो डायलगहरू कन्टिन्यू हुन्छ भन्ने विषयवस्तु लिएर हामी
कुन चाहिँ विषयमा चाहिँ अब थुप्रै समस्या समाधान छ है, कुन चाहिँ एक्ज्याक्ट कुन चाहिँ विषयमा जस्तै पिपिएस भयो, गोर्खाल्यान्ड भयो?
हेर्नुहोस्, मैले त्यही भने हामी पहाड तराई डुवर्समा आजको दिनसम्म गोर्खा समुदायको अलग राज्य गोर्खाल्यान्ड बाहेक अर्को विकल्प हामीले केही पनि सोचेको छैनौँ। तथापि आज सरकारमा भएको भारतीय जनता पार्टीको सोच के छ त र यो सोचमाथिमा जे जसो यहाँको स्टेक होल्डर्सलाई लिएर आउने दिनमा पहाड तराई डुवर्सको विषय लिएर त सरकारले अवश्य केही योजना बनाएको नै छ र यो त्यो योजना मुताबिक उहाँहरूको जे सोच छ त्यो स्टेक होल्डर्स र जति पनि सरकारको योजना चाहिँ आउने दिनमा उहाँले स्पष्ट पारेपछि यो डायलग गर्नेको बादमा एउटा समाधान चाहिँ चाँडै हुने उहाँ आश्वासन चाहिँ दिनुभएको छ।
आज केही क्षणमा यहाँ पश्चिम बङ्गालको नवनिर्वाचित डेपुटी सिएम पनि यहाँ आगमन भइरहेको छ, तपाईँको पनि यहाँ उपस्थित रहेछ, के कस्ता कार्यक्रमहरू रहेका छन् कि?
उहाँको जुन विभाग छ मेन चाहिँ अब मोस्टली म्युनिसिपालिटी एरियामा भएकोले एउटा म्युनिसिपल अफिस पनि एउटा उहाँको मन्त्रालय हो र अब दार्जिलिङवासी भएकोले गर्दाखेरि यो जुन व्यापक लुट मचिरहेछ म्युनिसिपालिटीमा त्यो विषय लिएर र आउने दिनको म्युनिसिपालिटीलाई कसरी अपग्रेड गर्ने र यहाँनिर जे जस्तो हाम्रो म्युनिसिपालिटीमा भएको समस्याहरू बारेमा कुराहरू राख्ने र जुन प्रकारको यो एउटा म्युनिसिपालिटी एन्टायर त्यो बडी नै एउटा करप्ट माइन्डसेट भएकोहरूले गर्दाखेरि चाहिँ फर्दर यसको लागि पनि कुराहरू एउटा मन्त्रालयबाट उहाँले केही न केही सुझाव दिन्छ होला र त्यो सुझाव मुताबिक नै अब आउने म्युनिसिपालिटी विषय लिएर हामी आउने दिनमा जे जस्तो उहाँले सल्लाहहरू दिनुहुन्छ त्यो मुताबिक हामी काम गर्नेछौँ।
Thank you.